सोच्न थाल्नुभयो, मात्रै सही कुरा सोच्न थाल्नुभयो भनेपछि तपाईँको सबै कुरा ट्र्याक नै चेन्ज भइदिन्छ। तपाईँको बोल्ने शैली, तपाईँको खाने शैली, तपाईँको हेर्ने दृष्टिकोण, हरेक कुराले तपाईँ कसरी सोच्नुहुन्छ त्यसले टोटल्ली चेन्ज गराइदिन्छ। नमस्ते, I'm Vinod Singh Thakuri. जीवनमा सही बोल्न सिक्नुहोस्, सही मान्छे भेटाउनुहुन्छ, सही कुरा हेर्न सिक्नुहोस्, सही कुरा देख्नुहुन्छ, सही कुराको लागि आवाज उठाउनुहोस्, सही कुरा आवाज उठाउने व्यक्ति तपाईँले भेट्नुहुन्छ। तपाईँ गलत चिज हेर्नुहोस्, गलत चिज नै देखिने हो। गलत व्यवहारसँग सङ्गत गर्नुहोस्, गलत व्यवहार गर्ने व्यक्तिहरू भेटिने हुन्। त्यसैले तपाईँ के गर्न चाहनुहुन्छ, कस्तो बन्न चाहनुहुन्छ, त्यो सबै कुरा तपाईँ भित्रमा छ। बाहिर खोज्ने कोसिस नगर्नुहोस्, बाहिर दुनियाँलाई ब्लेम नगर्नुहोस् कि त्यसले यो गर्दा, त्यसले गर्दा या त्यसले मेरो भाग्यले गर्दा या बाहिरका जति पनि कुरा आउँछन् त्यसले गर्दा मेरो लाइफ इम्प्याक्ट पारेको हो या त्यसले गर्दा मलाई असर गरेको हो मेरो लाइफमा नभन्नुहोस्। तपाईँ सही कुरा हेर्नुहोस् त, जीवनमा तपाईँ सही कुरा हेर्नुहोस्, सही कुरा तपाईँसँग हुने हो। सही कुरा सोच्नुहोस्, सही कुरा तपाईँले देख्नुहुन्छ, हेर्नुहुन्छ, सही कुरा गर्नुहुन्छ, सही व्यक्तिहरू भेट्नुहुन्छ। ब्रेनको प्याटर्न हो एउटा। तपाईँले सही कुरा सोच्न थाल्नुभयो भनेपछि सही कुरातिर तपाईँको बढी फोकस जाने हो, सही कुरा देख्न थाल्नुहुन्छ। तपाईँले यदि नेगेटिभ कुरा हेर्नुभयो भनेपछि नेगेटिभ कुरामा बढी फोकस जाने हो, ब्रेनले नेगेटिभ कुरातिर बढी झुकाव दिन्छ र तपाईँ गलत वेमा जानुहुन्छ। यदि तपाईँले राइट वे तपाईँले सोच राख्नुभयो, ओके मैले सायद तपाईँसँग केही गल्ती भयो भनेपछि सायद अरूलाई ब्लेम नगरेर सायद मसँग केही गल्ती भएको छ कि भनेर तपाईँले सही पक्ष हेर्न थाल्नुभयो भनेपछि सही सही कुरा हुँदै जाने हो। किनभने तपाईँले सही कुरालाई हेर्नुभयो, सही कुरा सोच्नुभयो, सही खानेकुरा खानुहुन्छ, सबै कुरा राइट वेमा तपाईँ जानुहुन्छ। रिलेसनमा पनि यही होइन त। रिलेसनमा हामीले के गर्छौँ, जबसम्म रिलेसन हुन्छ तबसम्म एकदम राम्रो भइरहेको हुन्छ। किन हुन्छ त? जब ब्रेकअप हुन्छ या जब मनमुटाव सम्बन्ध विच्छेद हुन्छ, किन नेगेटिभ कुरा मात्रै उसमा देखिन्छ त? प्रब्लम त्यही हो, हरेक ठाउँमा प्रब्लम त्यही हो। जब तपाईँले रिलेसन हुँदा, चाहे बोयफ्रेन्ड गर्लफ्रेन्ड हस्बेन्डको रिलेसन होस्, जुनसुकै रिलेसन जब रिलेसनमा हुनुहुन्छ तब उसमा भएको पोजिटिभ साइड मात्रै हेरिदिनुहुन्छ र पोजिटिभ कुरा तपाईँले देख्नुहुन्छ। सम्बन्ध विच्छेद भइसकेपछि या मनमुटाव भइसकेपछि उसमा भएका नेगेटिभ कुरालाई मात्रै हेर्नुहुन्छ र हामीले फेरि नाना थरी गाली दिन्छौँ, यो गलत, त्यो गलत, तेरो यस्तो तेरो उस्तो, सबै कुरा नेगेटिभ कुरा मात्रै हेरिदिन्छौँ र सबै कुरा गलतमा झन् गलत भइदिन्छ। त्यसैले तपाईँ हरेकमा तपाईँमा गलत सही भए तापनि तपाईँले सही कुरा जुन दिनदेखि तपाईँले सोच्न थाल्नुभयो, मात्रै सही कुरा सोच्न थाल्नुभयो भनेपछि तपाईँको सबै कुरा ट्र्याक नै चेन्ज भइदिन्छ। तपाईँको बोल्ने शैली, तपाईँको खाने शैली, तपाईँको हेर्ने दृष्टिकोण, हरेक कुराले तपाईँ कसरी सोच्नुहुन्छ त्यसले टोटल्ली चेन्ज गराइदिन्छ। तपाईँ मैले दुई चार कुरा नेगेटिभ सोच्दा के हुन्छ त भनेर या केही समयले के फरक पर्छ नभन्नुहोस्, त्यो सानो चिजले गलत ठाउँमा तानिरहेको हुन्छ। त्यसले सोच्ने मात्रै काम पोजिटिभ गरिदिनुहोस्, त्यो दिनदेखि तपाईँको प्याटर्न चेन्ज भइदिन्छ। Thank you so much.